टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई सम्झे, एक फेर हाँसिदेऊ, एक फेर हाँसिदेऊ भन्दै चाहिँ म यो भिडियोमा उपस्थित भइसकेको छु। साथीहरू सबैजनालाई मेरो नमस्कार। अब चाहिँ म बाटो कटाउने भिडियोमा उपस्थित भइसकेको छु। हजुरहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूको समय राम्रो बित्नेछ। हजुरहरूलाई पशुपतिनाथले रक्षा गर्नुहुनेछ। मेरो भिडियो हेर्नुहुँदैछ भने तपाईँलाई भगवान्ले तथास्तु भन्ने तपाईँहरूको विस पनि पुरा गरिदिनु हुनेछ। अनि म हँसिली रसिली मिस विद्या भ्लगमा उपस्थित भइसकेको छु। अनि तपाईँहरूले यतिन्जेलको समयलाई राम्रोसँग के भन्छ, यतिन्जेलसम्मको समयलाई चाहिँ एकदमै सदुपयोग गर्नुभयो र अब आउने समयलाई चाहिँ एकदमै राम्रो साथ बिताउनु हुनेछ भन्ने मेरो पूर्ण विश्वासका साथ म तपाईँहरू समक्ष आइसकेको छु। हेर्दै गर्नुहोला। तपाईँहरूलाई गाउँघरको रहनसहन कतिको राम्रो लाग्छ, कतिको लाग्छ, गाउँघर कतिको प्यारो लाग्छ, मलाई चाहिँ एकदमै मनपर्छ होइन। अनि गाउँघरसँगै भएको हरेक कुराहरू, हरेक चिजहरू मनपर्छ। हेर्दै गर्नुहोस्। अनि चाहिँ अब चाहिँ यो चाहिँ पैँयु फुलेको रहेछ। पैँयु फुल्ने बेलामा खै के गर्नु अरे, अनि आरू फुल्ने बेलामा खै के गर्नु अरे, मलाई चाहिँ त्यो आउँदैन होइन ठ्याक्कैसँगले। पैँयु फुलेको छ, कस्तो राम्रो छ है। अनि म चाहिँ यसरी नै तपाईँहरूलाई मनोरञ्जन गरिरहन्छु, दिइरहन्छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्न चाहिँ नछुटाउनु होला है। बिन्ती छ, बिन्ती छ, मेरो बिन्ती छ, लाख लाख बिन्ती छ। म तपाईँहरूलाई झुकेर नै भन्न चाहन्छु कि मेरो भिडियोलाई चाहिँ नछुटाइकन हेर्न चाहिँ नभुल्नुहोला। यहाँ जङ्गल, अनि यो जङ्गलको उमा चाहिँ त्यो सिबल हुन्छ नि, सिबल फुलेको रहेछ क्या, कस्तो राम्रो छ, वाउ टाइपको, मलाई चाहिँ मन पर्यो रेड। अनि यो जङ्गल सँगसँगै चाहिँ चराहरूको चिरबिर आवाज, अनि यो खेतहरू देख्ने बित्तिकै चाहिँ हामी पहिला 4-5 क्लासमा पढ्दाखेरि हामी गोठाला जान्थ्यौँ। अनि 7-8 क्लाससम्मै होला गोठाला जान्थ्यौँ। अनि गोठाला जाँदाखेरि यो खेतहरूको याद आउँछ क्या एकदमै। गोरुहरू लिएर, गोरु बाख्राहरू लिएर हामी गोठाला जान्थ्यौँ अनि खेतमा चराउँथ्यौँ। जङ्गलमा चाहिँ हामी कहिले गोठालाको याद आयो मलाई। गोठाला जान्थ्यौँ गाई गोरु लिएर 8 क्लाससम्म, मैले 8 क्लाससम्म गोठाला गरेको। अनि त्यो भ्याकेसन हुन्छ नि, हो त्यस्तोमा चाहिँ त्यो बिदामा चाहिँ हो त्यस्तो बेलामा चाहिँ हामी गोठाला गर्न एकदमै मन पर्थ्यो। दसैँ तिहारको बेलामा बिदा हुन्थ्यो, अनि असार साउनको बेलामा त्यो बर्खे बिदा हुन्थ्यो, अनि त्यसपछि पछाडि हिउँदे बिदाहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी गोठाला जान्थ्यौँ। अनि बिदाको बेला त बिदा भइहाल्यो, बिदाको बेलामा जान्थ्यौँ गोठाला। अनि गोठाला जाँदाखेरि चाहिँ हाम्रो साथीहरूसँग खेल्न पाउँथ्यौँ, रमाउन पाउँथ्यौँ। खोइ किन हो एकदमै रमाइलो लाग्छ। अझै पनि मलाई त्यो अनुभव गर्न मन लाग्छ। अब त बुढेसकाल लागिसक्यो होइन, बुढेसकाल लागेपछि त त्यो अनुभव त कसरी गर्ने र। अब त आफ्नै काममा अब के भन्नु, अब सरकारी कर्मचारी भइहाल्यो। सरकारी कर्मचारी भएपछि त अब घरमा पनि छैन, म बाहिर छु। अनि कसरी मैले त्यो अनुभव गर्न पाउँछु? अनि अथवा घरमै भए पनि कर्मचारी भइसकेपछि 10 to 4 त अफिसकै लागि खट्नै पर्यो, 10 to 4 5सम्म। अनि त्यहाँदेखि अरू बेला भनेको इमर्जेन्सी, जस्तै अब म चाहिँ यस्ता नर्सिङ क्षेत्रको परेँ नि त। नर्सिङ क्षेत्रलाई त फेरि अब के हुन्छ भने डेलिभरीहरू आउनुहुन्छ, अनि डेलिभरी आइसकेपछि त 24 घन्टा रेडी हुनु पऱ्यो डेलिभरीको लागि होइन। अनि त्यस्तै हुन्छ। अब नत्र भएदेखि त हुन्छ, अब त्यो मौका नै पाइँदैन रहेछ क्या कर्मचारी भइसके।
त्यो मेरो जन्मघर, त्यो मेरो बालापनहरू खुब याद गर्छु, खुब मिस गर्छु। ओ my God, त्यो बालापन वाउ टाइपको थियो। त्यसपछि 8 क्लासपछि त 9-10 क्लासमा त म फेरि त्यो धनकुटाको पहिला चुम्बाङ भन्ने ठाउँमा थिएँ, अनि पछि त खोकु भन्ने ठाउँमा गएँ। अनि खोकु भन्ने ठाउँमा पढ्न थालेपछि चाहिँ त्यो खेतहरूको अनि त्यो गोठालाको मैले अनुभव गर्न पाइनँ, लिन पाइनँ, ब्याडली मिस गर्छु। अनि 8 कक्षासम्म पढेको समय त्यो चुम्बाङ भन्ने ठाउँमा, धनकुटाको चुम्बाङ भन्ने ठाउँमा बिताएको समयलाई चाहिँ म भुल्न सक्दिनँ, एकदमै मिस गर्छु। फर्किआउने भए त्यो समय फर्किआओस्। तर त्यसपछिको समय 9-10 क्लासपछि चाहिँ म खोकुमा गएँ, खोकु धनकुटा। अनि त्यहाँ पढ्न थालेपछि चाहिँ के मिस गर्छु थाहा छैन। त्यसपछि मलाई मिस नै आउँदैन, त्यति धेरै याद छैन क्या। त्यसपछि चाहिँ जति पनि समय छ नि सानो हुँदाको 8 क्लाससम्मको नै मलाई खुब याद गर्छु, किनकि मैले त्यो ठाउँमा चाहिँ पाइला नटेकेको चाहिँ 2073 सालपछि चाहिँ मेरो जन्म, म जन्मेको, मेरो बच्चापन बालापन जन्मेको त म मामलामा रे, मामलामा जन्मेको रे। अनि मामलामा जन्मेको भएर चाहिँ पछि अब मामलाबाट भए पनि अब मामला चाहिँ मेरो फेरि खोकु हो क्या, खोकुमा जन्मेको रे। त्यसपछि चाहिँ म फेरि अब मम्मीको कर्म घर कहाँ हो, त्यहाँ जानु पऱ्यो, मेरो जन्म घरै हो। अब जन्म घर त जन्म घर, तर मेरो बालापन बितेको चाहिँ चुम्बाङमा हो नि त। अनि 2073 सालदेखि चाहिँ म त्यो मेरो आफ्नो बालापन बितेको ठाउँ जन्मघर चाहिँ जान पाएको छैन, एकदमै लाग्छ। मेरो एकदमै ट्रान्सफर्मेसन भन्छ नि मान्छेको लाइफमा, मेरो जिन्दगीमा चाहिँ ट्रान्सफर्म चाहिँ धेरै नै भएको छ क्या। अब म जन्मेँ मामलामा, अनि त्यसपछि जन्म घरमा चाहिँ मम्मीको कर्म घरमा चाहिँ मेरो बालापन बित्यो 8 क्लाससम्म। अनि त्यसपछि फेरि घर जग्गा किन्नुभयो खोकुमा। अनि त्यसपछि म फेरि 9-10 क्लासमा खोकुमा पढेँ। अनि खोकुदेखि धनकुटा फेरि मैले चाहिँ म पढ्न गएँ, 2 वर्ष बित्यो त्यहाँ धनकुटा। धनकुटापछि फर्केर फेरि +2 खोकुबाटै गरेँ। अनि त्यसपछि चाहिँ जब गर्न थालेँ। अनि त्यसपछि +2 सकेपछि जब गर्न थालेँ। जब गर्न थालिसकेपछि पछि पछि चाहिँ मैले चाहिँ खोकु स्वास्थ्य चौकी, अनि थलथले स्वास्थ्य चौकी, आखेसल्ला स्वास्थ्य चौकी, त्यसपछि धनकुटा अस्पताल, त्यहाँदेखि बोधे सामुदायिक स्वास्थ्य इकाइ, त्यहाँदेखि हुँदै अनि त्यसपछि चाहिँ म खोटाङ स्वास्थ्य चौकीमा, खोटाङको बड्का दियाले स्वास्थ्य चौकी हुँदै हुँदै अहिले चाहिँ म तेह्रथुमको सुदप स्वास्थ्य चौकीमा कार्यरत छु। अनि मेरो ट्रान्सफर कति कति धेरै भएछ लु सोच्नुहोस् त। जन्मिनु एउटा घरमा, अनि हुर्किनु अर्को घरमा, त्यसपछि 8 कक्षासम्म एउटामा पढ्नु, त्यहाँदेखि फेरि 9-10 क्लास एउटामा पढ्नु, फेरि धनकुटामा गएर पढ्नु, अनि फर्केर फेरि +2 खोकुमा गएर गर्नु, फेरि फर्केर आएर अनि खोकुमा काम गर्नु, आखेसल्लामा काम गर्नु, त्यहाँदेखि धनकुटामा जानु, त्यहाँदेखि बोधे धनकुटा नै हो त्यहाँ काम गर्नु, त्यहाँदेखि खोटाङ जानु, खोटाङमा काम गर्नु, खोटाङमा 3-4 वर्ष काम गरेँ। अनि बोधे सामुदायिक संस्थामा पनि त्यस्तै 2-3 वर्ष गरेँ। त्यहाँदेखि अहिले आएर तेह्रथुममा काम गरेको पनि लगभग लगभग 16 महिना, 15-16 महिना पुगिसक्यो। मेरो जिन्दगीमा ट्रान्सफर्म धेरै भयो, धेरै, र पनि म खुसी छु। ट्रान्सफर्म पछिको लाइफ चाहिँ एकदमै खुसी छ है। अहिलेको चाहिँ म एकदम खुसी छु भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।